नि खोप। अब चाहिँ हामी यतातिर लागिसक्यौँ काममा। यो मिक्सचर चाहिँ सजिलोवाला रहेछ। कठै कठै नि अलिकति पनि भएको छैन त्यो ढलान त कहिले हुने कहिले सकिने हो। मासु बास्ना आयो हर र बचेको आफूले खान लाग्यो। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। Welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ साथीहरू। मेरो भिडियो नआएको धेरै भयो नि त युट्युबमा। अनि आज चाहिँ हाम्रो विशेष भनेको आज हामी बिहान बिहानै चाहिँ पारी भाउजूको ढलानमा जाँदैछौँ। भाउजूको घरको गराउलाको ढलानमा बिहानै आउनु होला भन्नुहुन्थ्यो, 7 चाहिँ बजिसक्यो कि। हामी फेरि खाना पकाएर खाएर जानु लाग्यो कि। अब त्यहाँ अहिले कति बेला खाने हुन्छ के हुन्छ, जाने बित्तिकै काम गर्ने हुन्छ नसकेला भनेर फेरि बिहान बिहान खाली पेटमा हिँड्नै सकिन्न। त्यही भएर छिटो छिटो भात र तरकारी पकाएर हामी चाहिँ खाएर आएको। यहाँ आँखामा सुन्निरहेको छ कि झन् निन्द्रै नपुगिरहेको छ। त्यही हो साथीहरू, आजको हाम्रो ढलान हाम्रो काम के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउने छु। सो हेर्दै गर्नुहोला। हामी जान लाग्छौँ, रूपा नानी म तिनजना। राम्रै मान्ने छ। खासै ढलानको काम गर्न त सक्दैन म, अलिअलि यताउता पुर्याउँला अनि खाना पकाउनेतिर पनि के के पुर्याइदिउँला भनेर। अब त्यो म भनेको अलिअलि सामान पुर्याइदिने मात्रै हो क्या, नत्र त्यो मसला पुर्याउने त्यहाँ अरूले जस्तो मरिमेटी काम गर्न चाहिँ म सक्दिनँ। हामी चाहिँ आइपुग्यौँ ढलानवाला घरमा। यो चाहिँ हो पुरानो घर। यो घरलाई अब बाई बाई हुन्छ कुन केही दिनपछि। त्यहाँ बन्दैछ अर्को घर ढलानको लागि। मालिक तिमी होला नि खोप। यहाँ ढलानको लागि हुँदैछ पकान थकान। त्यसपछि यी खुट्टा अनि यतातिर मासु कटिङ हुन लाग्छ मासु। ओइ चाहिँ के त
कुकुर लिएर आउनु भएको कि मैले
आइगयो त कि पछि पछि के गरौँ म।
आज स्टाफहरू घर हेर्न आयो होला।
केलाई
यो खुट्टा हालेर ल्यायो कि यतापट्टि कसले हाल्नु भइसक्यो अब।
छोरी पनि सानोमा किन नमस्ते भन्नु
यता भाइ यसो हातमा ध्यान पनि दिनु है।
भन्ने ठाउँमा भन्ने अब त्यो यहाँ नभन्ने होला र भन्ने मलाई नभन्नु पर्छ।
हामीले चाहिँ बिहानको खानापिना सबैलाई खुवाइसक्यौँ। अब हामी जान्छौँ ढलानमा। अब हाम्रो काम मच्चिने भयो। र को को जाने हो, को कोले पकाउने हो। यतातिर एउटा भान्सा त पाकिसक्यो, खाइ पनि सक्यो। म चाहिँ लागेँ अब। अब पहिला चाहिँ सिमेन्ट फुकाल्ने हो। हेर्नु साथीहरू, अब चाहिँ हामी यतातिर लागिसक्यौँ काममा। अब चाहिँ हाम्रो ढलान सुरु हुन्छ। यो सिमेन्टको यो बोरा फुकाल्नु पर्छ कि, राम्रोसँग फुकालेपछि यसलाई घर लगाउने भनेर हो, नत्र यसलाई बिचबाट काट्न पनि सकिन्छ फेरि। यो घर कसको हो? मेरो। किन चिन्ने
बेला जान भने कसैलाई थप्प छाडिदिन्छु दिनु मात्र
दुटुन ढाल्ने क्या।
एक हुने क्या टुकुन मनपर्छ।
ओछ्याएर त्यहाँ त हाल्दैन।
बिलेट
कति किलो भन्छ यो?
50 किलो।
50। कति छ?
खै के बिलेट?
कति किलो छ?
बिलेट खै बिलेट?
खै दिदी, खै बिलेट कहाँ राख्नुभयो? कहाँ राख्नु दिदी? माइली दिदी बिलेट दिए त कता गयो?
यहाँ माथि कस्तो छ भने हेर्नु जानु लाग्यो नि त हौ। कस्तो अप्ठ्यारो छ र। ए यस्तो वाला नटेक्ने हो। यहाँ हाल्ने हो त आज मसला। यहाँ भान्सा हुन लाग्छ। ल साथीहरू, अब चाहिँ हाम्रो मेसिन चलिसक्यो। अब चाहिँ हाम्रो यहाँ सुरु हुन्छ। ए यहाँ त हाल्ने सजिलो रहेछ त। यो मिक्सचर चाहिँ सजिलोवाला रहेछ। ल छिटो आउनु, छिटो छिटो।
ढलान कति भयो हेर्न जाउँ है त। माथि छतमा हेरौँ न कति भयो। आओ बिन त माथि जान्बा हेर्ने क्या, अघि नै हेर्ने भने होइन र। पानी खाने सोही लाउनुहोस्। कठै कठै नि अलिकति पनि भएको छैन त्यो ढलान त, कहिले हुने कहिले सकिने हो।
बनाउने मात्रै नगर के माटो।
कहाँ नाच्ने होला। मान्छेहरू चाहिँ यति हुनुहुन्छ, म चाहिँ हेरिरहेको छु, अरूले काम गरिरहनु भएको छ। हाम्रो यतातिर चाहिँ अब भान्सा पाक्दैछ, ब्रोइलर मासु हुन्ला छ। आलु पनि निप्जिन लागिसकेको छ बरु यहाँ।
जिरा।
हाम्रो चाहिँ यहाँ पाक्दैछ मासु, यता बन्दैछ अचार। आहा अचार हेर्नुहोस्। ओहो मासु बास्ना आयो हर र गरेर। 8 बोरा बाँकी रहेछ अझ, 8 बोरा। माथि हेर्नु जाने छतमा कस्तो भयो, कस्तो भयो यहाँ? अझै अझै बचेको आफूले खान लाग्यो।
कस्तो रमाइलो छ यहाँ, कस्तो मजाको छ, खसी पुरै हिलै हिलो भइरहेछ। रोपाइ उनलाई चाहिँ
रोपाइ उन्ला छ अलिकति उता
खै त हिलो लागेन त,
ए
मकैबारीको घाँस।
यतिको भइसक्यो यहाँ, अझै यतातिर बाँकी छ। सिमेन्ट पुग्दैन क्या नि
लौ
चारतिर, अझ सिङ्गलै छ त ढलान त, ढलान त अझ सिङ्गलै छ बाँकी। ढलान गरेर सकियो, अब चाहिँ भात खाने भात। सबैजनाले हात खुट्टा धोइसक्नु भयो। अब चाहिँ हाम्रो ढलान पछिको खाना सुरु भयो। अब
क्यारम बुहारी यहाँ छ पानी।
कस्तो छ खाना? सब लागेर यहाँ बगाल लागेर पकाएको।
यसमा बढी मेहनत मेरो छ भने हो रे।
बिन्ताले धेरै पुर्यायो नि त सामान नि। यहाँ खाइरहेछन् बाबुहरूले, यति धेरै छन् यहाँ पुर्याउने मान्छे। अब म पनि खान्छु। हाम्रो ढलानको काम खानपिनको काम पनि सकिसक्यो आजलाई। अनि अरू अङ्कलहरू यतातिर खाँदै हुनुहुन्छ।
ए मलाई होइन बाई गर।
ए तिमी त घाँस खान नगए हो?
म यहीँ छु, म घाँस खान सक्दैन के।
म त मलाई बाई गरेर भन्दा बाई बाई।
ल ठिकै छ त्यसो भए, ल बसेँ है।
कमजोर मान्छे, मलाई गाली गर्छन्, मलाई दिनभरि दुःख दिए, मलाई गाली गर्छ, मलाई कामै नगरे भन्छन्।
अँ बिरामी मान्छे। आऊ लास्ट हेर्नु जाऊँ। लास्ट ढलान कस्तो देखाएको छ क्या हेरौँ। अघि नै अब यताउति भिडियो बनाउनु भयो, अनि यता सकेर म उता गएँ, अनि उता काम गर्दा गर्दै यता सकिसक्यो ढलान, देखाउने भएन। त्यही भएर हेरौँ न त कस्तो भयो भनेर फेरि हामी अब यसो जासुस गर्न जान लाग्छौँ क्या। आहा,
वाह आशिका,
अब त यहाँ कति बिन्ता त आउने, उफ्रिने, नाच्ने, टिकटक बनाउने नि।
वाह
यस्तो भयो यहाँको ढलान। अब यहाँ टिकटक बनाउने यिनी हुन् फेरि
आसमा
नि।
गरे यस्तो यहाँ पुरै म गयो यस्तो गर्नु पऱ्यो, छाप बसायो गरे खुब बिन्ता
यो त झन् अग्लो रहेछ नि।
त यहाँ हेर्न गिलास कहाँ राखेको, मिस्त्रीले खाएर गिलास यहाँ राखेका छन्।
सानो
हेर्नु साथीहरू, हामी चाहिँ त्यहाँ भाउजू घरबाट चाहिँ घर जानलाई सक्यौँ। रूपा र म मात्र आयौँ, नानी हो एकछिन काम छ र नानी अहिले आउँछ। हामी यहाँ मिलमा काम थियो र आयौँ।
भुस उठाउने काम थियो हाम्रो, त्यही भएर हामी त्यहाँबाट आइसकेको छौँ।
भुस पो आएर पनि घरबाट लगिसक्यो भन्ने मलाई डाउट लागिरहेको छ, तर खै त घरको मान्छे कतिको जाङ गरेछन्।
छैन होला सायद।
बिहान हामीले बोरा लिएर आएको नि त मिलबाट, यताबाट फर्किने बेला चाहिँ मिलबाट भुस लगेर जाने भनेर। पुरै धानको गरा त फुटेर सुकेर यस्तो भएको छ यहाँ।
यता देखाउनु।
मार्छन् अहिले।
यो रोटीभन्दा केही कम छ त, सासूको रोटी भए म चबाउँदिने थिएँ।
कहाँबाट आउलान् कि घरबाट आएकी कि भुस ल्याउनु भने त आएर रहेनछन्।
हल्लाइदिउँ न।
अघि पिङ खेल्ने बेला भएको छ नि भर्खरै हिँड्छु र बरु। ओ नानी त आइसक्यो त बरु।
हामी चाहिँ लाग्यौँ अब घरतिर एकन बोरा भुस बोकेर। अब यो भुस बोक्नुको कारण भनेको हाम्रो घरमा चल्ली हाल्ने क्या, चल्ली, त्यही भएर हो। गरौँ कतिको छ रूपा? होइन, भुस गरौँ भयो नि कस्तो होला नि। चल्ला
तेरो कामै त होला आउँदा नखाउने काम।
ए सोझै कसरी चारो खान खान चल्लीहरूले।
मेरो मोबाइलमा आछ के यो यस्तो जस्तो केटीले चल्ला बुँगुर पाली सब गाडी चलाउने देख्न लाग्ने।
आहै चल्ला त के हो राम्रै समात्दै रियान जस्तो नि।
धेरै
त्यसले रिगाइरहन्छ।
के
चप्पल छराइन मिलाएर जाने त।
रूपा हिँड राम्रोसँग हिँड
बिचरा मात्रै बोल्दै
यता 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 गाडी भयो यता।
कता छोरा बच्ची लोकहरू
नानी, राम्रोसँग है।
सेम पहिला जस्तो छ नि दिदी।
अब बाँध्यो भने अब कता थाल्दैन म फेरि बाँधिदिने त्यो बाटोमा।
लोको चल्ला पनि यस्तो हुन्छ र दिदी, पहिला जस्तो छ नि।
चल्लुहरू चल्लु चल्लु चल्लु। सो साथीहरू हामी चाहिँ घर आइपुग्यौँ।
हेर्न हेर्न कोनाले डाउन गरेर पिटेछ।
के रातो लागेन नि?
डबल पसिनाले दिदीले
अब त सुरुमा पहिला नुहाइधुवाइ गर्ने होइन, त्यसपछि बल्ल अरू काम हुन्छ।
कति बजे?
सो साथीहरू हामी चाहिँ आज बिहानै उठेर ढलानमा गयौँ, त्यसपछि ढलानमा काम पनि गऱ्यौँ, मासु भात अचार पनि खायौँ, अनि भुस लिएर घर पनि आयौँ। घरमा पनि बुवाले चाहिँ चल्ला ल्याउनु भयो कति धेरै। अब हामीले व्यवसाय गर्ने गरेको चल्ला व्यवसाय, कुखुरा व्यवसाय।
के खेलाइरहेछस्?
सो साथीहरू अब चाहिँ नुहाइधुवाइ गरिन्छ पहिला सुरुमा, त्यसपछि अरू काम हुन्छ। सो आजलाई चाहिँ भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Bye bye.